हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुर सामु आइसकेको छु फेरि पनि म साथीहरू हैन। अनि अहिले भर्खर म चाहिँ नुहाएको हैन, अहिले चाहिँ ठ्याक्कै 6 बजेको छ, रात परिसक्यो। अनि कस्तो गर्मी क्या साथीहरू, गर्मी के साह्रो गर्मी बढेको नि, राम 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 राम। पुरै म त लुगा धुँदै थिएँ कि, लुगा धुँदा धुँदै नुहाउन सुरु गरिहालेको, भिजिहालेको क्या, कस्तो साह्रो गर्मी भयो नि त। अनि त्यहाँबाट तर अहिले चाहिँ एकदम शीतल भइरहेछ, यहाँ हावा चलिरहेछ होइन। पानी पनि आउन आँटेको छु, आउन आँटेको छु भनेको छु, पानी पनि आउन आँटेको छ होइन। अहिले चाहिँ मौसम एकदम शीतल भयो। झट्टा गाडाङ गुडुङ पनि गर्छ कि क्या हो, मालाक र मिलिक गर्छ त। यस्तो मालाक मिलिक गरौँ भने चाहिँ मलाई कस्तो डर लाग्छ क्या फेरि। अनि त्यहाँबाट अनि म चाहिँ यहाँ अहिले यहाँ बाहिर बारीमा आएर बनाउँदैछु है। एकदम शीतल छ त, त्यो फ्यानको हावा खाँदा खाँदा कस्तो भएको क्या, दिगदार क्या। आम्मामामामा, के भन्छ, अघि चाहिँ दिनभरि यताउता घरमा कामसाम गरियो ओरियो होइन। मेरो छोरी यति चकचक गर्छ कि अहिले एक ठाउँ उतापट्टि उयो गरौँ भने अर्कोपट्टि बिगारिदिइराखेको हुन्छ क्या। घमाउरो आएर उस्तै भइरहेछ, ओइ कस्तो मिलिक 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 गरेको हौ। अनि त्यहाँबाट हामी चाहिँ हिजो गएको थियौँ नि त उता माइदर। अनि कस्तो राम्रो बनाउनु भएको क्या त्यहाँनिर दोमुखा चाहिँ कस्तो राम्रो रहेछ। अहिले चाहिँ हामी दिउँसै छिटै जाने थियौँ कि कस्तो भयो भने हिँडेको थियो नि त, अनि त्यही भएर कस्तो भयो क्या दिउँसो हिँड्नै। अनि नत्र भने अलिक छिटो गएको भए त त्यहाँ त शीतल क्या फेरि, यस्तो गर्मी यहाँनिर गर्मी भए पनि त्यहाँ त पुरै पानीहरू छ नि त, अनि जङ्गलको छेउ भयो, अनि मजाले आउने क्या त डाँडामा पनि त्यहाँनिर हावाहरू चाहिँ। तर मलाई चाहिँ कस्तो डर लाग्छ है त्यहाँनिर नानीसँग जान। त्यहाँ अब कति धेरै मान्छेहरू पनि अब डेट भइसकेको छ नि त त्यहाँनिर पौडी खेल्ने आउँदाखेरि, अनि नानीहरू लगेर जान चाहिँ अलिक उयो हुन्छ। तर एकदम राम्रो बनाएको रहेछ, पिङहरू हाल्नु भएको रहेछ होइन। अनि अहिले फोटो खिच्नको लागि ड्रेसहरू पनि सबै थोक होइन। तर हामी जाँदाखेरि चाहिँ थिएन, हामी त 5 बजी त पुगिसकेको थियौँ होला बन्द गर्ने बेलामा। त्यही पनि यसो आधी घन्टा 1 घन्टा चाहिँ घुम्यौँ अनि आयौँ। अनि त्यहाँबाट त्यत्तिकै त्यत्तिकै यता बुनुसँग पनि मजाले भिडियो बनाउनु पनि पाइएन पनि, मोबाइल अफ भएर मेमोरी फुल भएर हो मेरो त। अनि भरे डिलिट गरेर अलिअलि मेरो फोटो र टिकटक चाहिँ बनाएँ। अनि त्यहाँबाट अरू केही गर्नै पाइएन क्या, बुनु र मेरो टिकटक पनि बनाउन पाइएन साथीहरू। अनि हामी चाहिँ रातारात आइहाल्यौँ क्या घर। अनि अब जति जे भए पनि घरमा आइसकेपछि एकदम ढुक्क हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ आइहाल्यौँ घर। अहिले चाहिँ एकदम शीतल भइरहेछ, एकदम शीतल। आमा यिनीहरू आइहालेछन् क्या झोलेपाटीहरू। कपाल त सबै कोरेछ त पछाडि, अनि अगाडि चाहिँ कोरेर अनि खोइ पछाडि चाहिँ पछाडि पनि कोरेको अलिक मजाले भएको छैन। ऊ चाहिँ मेरो ठुली छोरी होइन साथीहरू, ऊ चाहिँ उसको पापापट्टि गएको छ है, उसको फेस चाहिँ।
Mami, tiga,
हजुर ठिक छ। ऊ चाहिँ मेरो सानो छोरी होइन। म यहाँ बाहिर आएर भिडियो स्टार्ट गरेको, उनीहरू आइहाल्यो क्या। अनि गर्ने पनि मनै थिएन आज त गर्मीले गर्दाखेरि, तर अब अहिले शीतल भइरहेछ नि त, अनि त्यही भएर। सानी सेवारो गरिदेऊ न त सबैजनालाई।
Kamal, Buba,
बुबा होइन जिउवा गरिदेऊ त सानो जिउवा। अनि कति मजाले जिउवा गर्नुभएको हौ। उनीहरू चाहिँ बिहानै एकपल्ट पनि नुहायो होइन, 10 बजी कि 11 बजी 9-10 बजीतिर पुरै पानीमा गर्मी यस्तो भएको थियो कि। अनि अहिले भर्खर पनि हामी तिनैजना नुहाएर एकदमसँगले शीतल आनन्द भइरहेछ है अहिले चाहिँ। अनि त्यहाँबाट साम्याङ एउटा गीत गाइदेऊ त सानी,
Makabida,
दिव्यानी पनि एउटा गीत गाइदेऊ। नगाउने? एकपल्ट गाइदेऊ न त म टुनटुन। अनि हिजो चाहिँ कस्तो भयो भने नि साथीहरू, अनि अब यसो बुढाबुढी चाहिँ होइन टक्कसँगले फोटोसोटो खिचौँ ओरौँ भनेर चाहिँ सोचिरहेको, हजुर खिचौँ यताउता गरौँ भनेर सोचिराखेको त कि भरे त अब यता मेरो दुईवटा नानी होइन, उता बुनुको नानी भान्जा, अनि त्यहाँबाट त भरे त फोटो खिच्नै पाइएन दुईजनाले त। त्यही अलिअलि टिकटक चाहिँ बनायो कि फोटो त एउटा पनि पो खिचेको रहेनछ। मैले चाहिँ त्यही एउटा माथि डाँडामा खिचेँ, त्यही दोमुखा लेखेको भन्ने ठाउँमा। अनि अरू त फोटै पो खिचिनँ रहेछ त मैले त। नानीहरू त ठिक। ओइ कति राम्रो देखेको मेरो छोरीलाई, प्रिन्सेस। ओ my God. अर्कोलाई पनि फुल लिएर पानी चाहिँ आउनु चाहिँ आओस् कि, तर गाडाङ गुडुङ हावा सावा केही नगरिकन आउनु नि हौ। के साह्रो चाहिँ गुडुङ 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 गरेको हौ। ल आऊ त बहिनी र तिम्रो फोटो। यो चाहिँ मेरो घरको फुलहरू है गाइजहरू। अस्ति सबै ठुटै पारेर काटिदिएको थिएँ कि बुढो बुढो भएर, अहिले फेरि मजाले आइरहेछ। यो चाहिँ रातो खालको हो, यो चाहिँ पहेँलो खालको हो। अलिक नजिक नजिकको चाहिँ टिपेरै सक्छ क्या मेरो छोरीले। को भयो म टुनटुनलाई? आउनु लु छिटो, फुत्तै फुत्तै आउन फुत्तै। के हो बनाएको त्यो चाहिँ? हँ लु पहिला बोकेर ल्याऊ र झुन्डाको। दुखो दुखेन? आनुले तानु आनु। चिसो पानी नखाऊ है धेरै, नानी खोकी लाग्छ नि फेरि। दबाई पनि खान मान्दैन फेरि।
म अनि खान मान्दिनँ है।
अनि
सामेङ चाहिँ कस्तो मजाले खाना मान्छ।
ऊ त खाना मान्छ नि मजाले।
उल्टो उल्टो भन्दै आउँछ।
के बनाएको यो? मैले चाहिँ यो दुइटा मिक्स गरेर खान आँटेको छु है साथीहरू। मैले चाहिँ अघि बिहान खाना खाएदेखि अघि चना र के पो खाएँ, चना मात्र खाएँ नि नानी मैले। तिमीहरूलाई चाहिँ खाजा बनाइदिएँ, चना मात्रै खाएको थिएँ क्या मैले चाहिँ थोरै बटुकोमा। अनि खाना पऱ्यो।
के हो यो?
यो चाहिँ अस्ति अहिले एक्लै पठाइदिनु भएको थियो नि त।
के हो मम्मी यो?
पहिले क्या यो युसनले थोरै खाँदैन थियो, यो दुलोबाट निकाल्दै हातमा निकाल्दै खाएको खाइ गर्थ्यो क्या त्यसले। यो चाहिँ पहिले सानोमा थोरै खाँदैन थियो त्यसले। अनि यहाँबाट सबै उयो पस्थ्यो दुध पाउडर हो।
के हो यो?
मैले चाहिँ यो कप निकालेको कि साथीहरू, अस्ति नै एउटा त्यो गिलास निकालेको थिएँ, फुटाइदिए, फुटाएछ केटाहरूले। अनि यो कप निकालेको अहिले चाहिँ यसमा चाहिँ अलिक धेरै पानी पनि जान्छ है। अनि बिहान बिहान म चाहिँ यसमा कागती पानी पनि खान्छु। हामी चाहिँ सब्जी केलाउन आँटेको हो साथीहरू। यो मैले चाहिँ दाल बसाउन आँटेको छु। अनि के भन्छ, मलाई चाहिँ यसरी मिसाएको मनपर्छ है, पहेँलो र कालो दाल मिसाएको। मलाई चाहिँ पहेँलो दालभन्दा पनि अझ के भन्छ कालो दालै मनपर्छ क्या। यहाँ घरमा चाहिँ फेरि मेरो बुढा चाहिँ धेरै जसो पहेँलै दाल। अहिले भर्खर लाइन आयो क्या साथीहरू, अहिले चाहिँ जाँदै आउँदै गरिरहेछ क्या लाइन चाहिँ। अनि त्यहाँबाट अनि फेरि मैले चाहिँ अघि त अब अँधेरो देखिन्थ्यो नि, त्यही भएर स्टार्ट गरेको कि भिडियो होइन। अनि मलाई चाहिँ पुरै त के भन्छ 2 दिन भयो क्या, के भएर राति निन्द्रा लागेकै छैन हौ, के भएको यस्तो। अनि देखेको थिएँ नि त। अनि बेलुका पनि म चाहिँ मनतातो पानीमा अलिकति नुन हाल्छु होइन, अनि त्यहाँबाट कफी हाल्छु, अनि कागती हाल्छु होइन, अनि त्यसरी पिउने गरेको छु क्या। अनि त्यो कफी खाँदा पनि निन्द्रा लाग्दैन अरे भन्छ, त्यो निन्द्रा के भन्छ त्यो खाएर निन्द्रा नलागेको हो कि के भयो पनि 2 दिन भयो सुतेकै छुइनँ क्या म। अब निन्द्रा फकाउँछु, राम्रो कति टाइम लागेको सुती लाग्न पनि। कोही बेला नानीहरूले डिस्टर्ब गर्ने होइन, कोही बेला सुती लाग्छ बोल्दा बोल्दै। म त मेरो मनको कुरा दिल खोलेर भन्न पनि गाह्रो छ मलाई। यसरी बिचबिचमा अनि यस्तो भयो भने के हुन्छ हुन्छ, कोही बेला नानीहरूले डिस्टर्ब गर्दै आएको हुन्छ, कोही बेला यता। अनि त्यही भएर निन्द्रा कस्तो अस्तिको दिन पनि सुतिनँ होइन, त्यत्तिकै। हजुर सुहायो भने थपकन गर्नु नि त हौ, अनि मलाई किन भनेको त हौ। दिव्यानी पहिले त्यस्तै थियो, सुहायो भने नभनिकन मम्मी सुहायो भने थपकन गएर गर्नु नि होइन। तर सबै बच्चाहरूको बानी यस्तै होला क्या, मम्मी सुहायो भने लु गर न त भन्दाखेरि मात्र गर्ने। अहिले ऊ जेठी छोरी चाहिँ अहिले त्यस्तो छैन, आफै गर्छ यताउता होइन। कान्छी छोरी त्यस्तै छ, सुहायो भन्ने अनि ल गरे ल गरे ल अरे। अनि अनि त्यहाँबाट अनि के भन्दै थिएँ, यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ। ए अनि निन्द्रा पुगेकै छैन क्या साथीहरू मेरो। अस्तिको दिन पनि सुतिनँ होइन त्यत्तिकै। अनि हिजो पनि गर्मीले हो कि त्यो कफी खाँदाखेरि झन् गर्मी भएको हो कि मनमा टेन्सन भएर हो कि, मलाई टेन्सन हुन्छ र साथीहरू। तर एउटा न एउटा कुरोले चाहिँ टेन्सन भइरहेको छ है मान्छेहरूलाई, भइरहेको छ भन्दा पनि एकपट्टिबाट नभए पनि अर्कोपट्टिबाट चाहिँ भइ नै राख्दो रहेछ क्या, जताबाट पनि है। मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि त्यहाँबाट निन्द्रै लागेको छैन कि। अनि अघि दिनभरि पनि यताउता कोठासोठाहरू सफा गरेँ, लुगासुगाहरू धोएँ होइन। त्यत्तिकै मोबाइल हेरिरहेको भए चाहिँ म सुत्ने नै थिएँ होइन, आज सुतिनँ है म चाहिँ होइन। अनि त्यहाँबाट अनि अहिले चाहिँ पुरै खाएर मात लागेर पुरै झ्याप भएर त्यो पुरै हुन्छ नि ढङढङ्गी लागेको जस्तो त्यस्तै भइरहेछ क्या मलाई चाहिँ। जिउ निन्द्रा नपुगेर क्या, के पुगेन के पुगेन जस्तो क्या, यसरी एकहोरो भएर एकछिन बसिरहेको भने पनि झप झप भएको जस्तो क्या। अनि त्यहाँबाट अब चाहिँ मेरो चाहिँ खाना सब्जी पाकिसक्यो। अब ए खाना सब्जी अरे दाल र भात पाकिसक्यो, अब सब्जी पकाउनु पर्नेछ। अनि त्यहाँबाट चाहिँ सब्जी पकाएर चाहिँ अब खाएर यहाँ चाहिँ भर्खर पानी पर्दैछ है साथीहरू, एक दुईवटा मात्र छिटाउँदैछ होइन, एक दुईवटा भन्दा पनि धेरै त छिटाएको छ। अघि ठुलो आउला जस्तो चाहिँ भएको थियो, तर अहिले मात्रै स्टार्ट हुँदैछ। अब यो भरे चाहिँ ठुलै आउँछ कि राति चाहिँ, अब फेरि लाइन गइ पो हाल्छ है फेरि यति हुँदा हुँदै फेरि। तारा फेरि यता फाल्टै छ। एकछिन आनन्दले त बस्न देऊ न, एकछिन आनन्दले बस्न देऊ पापालाई।
पापाले नै भन्नुभएको नि।
अँ म मिलाउने छँदैछु, बिगार्नु यताउता मुहाडक मुडुक पार्नु।
त्यो हाम्रो काम।
गलिरहेको बेलामा किन चाहिँ बित्थामा?
शक्तिमान शक्तिमान घोडा घोडा घोडा।
ल ल ल ल ल, राम्रो भयो
आगो त ठोक्यो। आया पुगेन अनि मलाई त नआउनु पऱ्यो चाहिँ।
साँच्चीकै हो।
ओइ अहिले बेहोरा के बोला कि रुवाए
अम्मो कस्तो बनाइरहेको छ अनुहार सबिन, साह्रो ठोक्यो।
के के भयो अझै खेल्ने? अझै बोल्दिनँ पनि। अँ भन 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 पार्ने हो। एकछिन छोड्दै महिना छोड्दै कसले खेल्दैछ कहिले? मलाई गराउन पार्छ कस्तो नरोक्ने
कटु फुस्केला है पापाको।
कसलाई देख्नु त? गोरा रेड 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 रेड।
सबिन आउनु खाना खाऊ। यहाँ हेर्नु न साथीहरू, यहाँ चाहिँ कामबाट उता आँप लिएर आउनुभएको रहेछ कि, कत्रो कत्रो राम्रो राम्रो, थोरै ठुलो छैन त यो आँप त। अनि दुईवटा छ क्या यहाँ चाहिँ, यहाँ दुईवटा ल्याउनु भएको रहेछ, कत्रो ठुल्ठुलो छ। तर यो भिडियोमा चाहिँ साह्रै सानो देखिने हौ। यताउता चाहिँ कस्तो दामी आउँदैछ सर र पानी पनि पर्दो रहेछ अलिअलि। कति रुँदा रहेछ न हौ हेत्तरिका। म चाहिँ खाना खानु पर्यो अब साथीहरू। कपाल पनि जति ताने जति गरे पनि कर्ली कर्ली। मेरो छोरी चाहिँ नि मोबाइल हेर्दै हेर्दै सुतेछ क्या साथीहरू, हेर्नु न यहाँनिर मजाले। आज त हावा आइरहेछ नि त, त्यस्तो गर्मी छैन क्या, यताबाट हावा आइरहेछ झ्यालबाट, अनि मजाले सुतिरहेछ। ल त साथीहरू, मैले चाहिँ फेरि पनि सब्जी पकाउनु पर्यो होइन। सुँगुरको मासु ल्याउनु भएको थियो, अनि मैले चाहिँ पकाएर सबैलाई खानासाना दिइसकेँ। अहिले चाहिँ निकै कति बज्यो, 10 बजिसक्यो होला होइन। हामी चाहिँ अलिक ढिलो ढिलो खान्छौँ है खाना। अनि के भन्छ, आज चाहिँ एकदम शीतल भइरहेछ। मलाई चाहिँ पुरै निन्द्राले क्या पुरै यस्तो हुइँ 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 भइरहेछ क्या। अनि अब चाहिँ म सुत्छु, झन् छिटै खाना खाएर अब सुत्नु पऱ्यो भनेर भनेको फेरि गलेर आउनुभएको थियो नि त आज, कस्तो थियो नि त घाम। अनि त्यही भएर अनि अब मासुसँग खान मन लागेको थियो भात, अनि त्यहाँबाट ल्याएर पकाएर दिँदा ओर्दा होइन ढिलो भइसक्यो होइन। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। अब यति भन्दै हजुरसँग चाहिँ म बिदा माग्न चाहन्छु। ल बाई।